मधेसको मान्छे प्रधानमन्त्री भइसक्यो, यत्रो ठुलो 32 वर्ष राज्य गरेको यलम्बरको सन्तान भन्नेले मलाई एउटा प्रधानमन्त्री पाएको छैन अहिलेसम्म। पाएन भने फेरि चित्त दुखाउँछ, रुन्छ। प्रधानमन्त्री हुनु छ भने एक हुनु पर्दैन। अनि एक एक आफै टोकाटोक गरेर कमजोर हुने, निरीह हुने, अनि शक्ति बिना कसले दिन्छ? लिम्बुवानकै राज्य भयो त्यो, लिम्बुवानकै दरबार भयो। अनि लिम्बूको राज्यमा चाहिँ एउटा ढुङ्गा खडा गरेर हे परमेश्वर तागेर निङमा भुमा भन्नु पाइँदैन। लिम्बूलाई कहाँ छुँदा दुख्छ त्यो उसको संवेदनशील चिजको चाहिँ सुरक्षा गर्नुपर्छ। लिम्बूलाई यथावत लिम्बू राख्नुपर्छ, तर लिम्बूमा घाउ आएको छ भनेदेखि चाहिँ अपरेसन गर्नुपर्छ। लिम्बूले पनि घाउ मेरो हो नि, तँलाई के खाँचो भन्नु पाउँदैन। माथि उक्लिने ठाउँमा समाउने र टेक्ने व्यवस्था गरेपछि तलको छाड्नु, त्यो होइन भने होइन ल म पनि मान्छु, तर के हो त, केमा एक हुने, त्यो त हुनु पर्यो नि त।
ठाउँ छैन भने
यो पृथ्वीनारायण शाहले के धेरै दियो, के पनि दिएन। सेनले जे दिएको छ त्यति दिएको, थामी बक्स्यौँ भनेको छ। अर्को तिमीहरूको यो ठेका थिति सबै दिएको मासे छु भने मेरो वंश नाश होस् भनेको छ, मेरो राज्य भङ्ग होस् पनि भनेको छ।
त्यो लालमोहरमा छ होला त्यो
त्यही बमोजिम उसको वंश पनि नाश भयो, राज्य पनि हनन पनि भएको छ। त्यही कुरा कोट्याउने हो भने यहाँ हामीले बनाइदिएको छौँ के अरे चण्डी नाच्ने, यहाँ परतिर हेर्नुहोस् ठुलो
कबड हल यहीँ नजिकै।
यी बोर्को फेदमुनि कति नाच्छौ, 1000 मान्छे अटाउँछ, त्यहाँ नाच्दा भइहाल्यो।
ए हजुर
उतै माथि त्यो चिन्ने डाँडामा नाच्दा पनि भयो। तल त्यत्रो के अरे हरियाली मैदान छ होइन त, हाम्रो फुटबल गिलिया के अरे त्यसलाई साकेला पार्क छ, त्यहीँ नाचौँ, त्यहीँ जानुपर्छ।
हजुर, साकेला पार्क छ 17 नम्बर।
र हरे राम हरे कृष्ण छाप भएको लामो लुगा लाउने तरवार लिएर ऊ त्यो तरारासम्म गाडीमा आउँछन् मान्छे, गाई खायो अरे काट्नुपर्छ भनेर आओस् त। अहिले मनलाई एक बनाउने भनेको साहित्य हो। सबै भाषाको साहित्यलाई माथि उठाऊ, अरूको पनि भाषाको मनको कुराहरू बुझ, अरूको भाषाको पनि कदर गर, सम्मान गर, भाषाको चाहिँ मेलमिलाप गरौँ, अनि मात्रै मान्छेको मन मिल्छ भनेको। यता मन मिलेको छैन, जिउ हात चाहिँ मिल्छ, यो मुलङ्की हात मिल्यो नमस्कार है हजुर भन्यो, यसलाई चाहिँ टाउको फुटाउनु पर्ने मनमा भन्यो भने हुँदैन नि।
हो।
नेपाल त्यसैको शिकार छ।
अनि जुन तपाईँको कार्यकालमा अथवा तपाईँले उठाउनु भएको मुद्दाहरू चाहिँ अहिलेसम्म आएर कतिसम्म सक्सेस भएका छन् कि छैनन्, कस्तो लाग्छ तपाईँलाई?
एक त ड्रग्स समाप्त गर्नुपर्ने झन् फैलिएको छ। तपाईँको यो जातीय जुन ऐसुडा हो, विभेद हो, त्यो मेटिनु पर्ने झन् चर्केको देख्दैछु।
जातीय द्वन्द्व बढ्दैछ।
हरे राम हरे कृष्ण छाप भएको लामो लुगा लाउने तरवार लिएर ऊ त्यो तरारासम्म गाडीमा आउँछन् मान्छे, गाई खायो अरे काट्नुपर्छ भनेर आओस् त, काटाकाट होस्, त्यो बढिरहेको छ। सुन्छु यहाँको त्यो हाम्रो कोरे पहिलाको अहिले माननीय भएको
हर्क साम्पाङ,
साम्पाङजी, उहाँलाई उहाँ जनकपुरमा के अरे के मन्दिर अरे सीता मन्दिर, जानकी मन्दिरमा पस्नु नदिने अरे, किन नदिएको?
जानकी मन्दिर, जानकी मन्दिर
राईहरूले हो खसी खाँदैन नि त, त्यहाँ खसी खाने मान्छे आयो भने यहाँ धपाउनु, यहाँ आउन नदिनु, यो राम्रो कुरा हो? यो सरकारले किन नहेरेको? यो कम खेलाची कुरा हो यो। साम्पाङले गाई खायो भन्दा उसलाई पस्नु नदिने, त्यसो भए त्यो खसी खानेले यहाँ आउनु नदिनु हुन्छ?
त्यसरी त चल्दैन।
चल्दैन नि त।
हामी सबै नेपाली दाजुभाइ।
धर्मनिरपेक्ष राष्ट्र हो अहिले त, होइन?
अब धर्मनिरपेक्ष भनेको राजा ल्याउने हिन्दू राष्ट्र बनाऊ भन्छ। हामी चाहिँ कहाँ विदेश जानु? अब
भनेपछि जुन जनकपुरको काण्ड तपाईँले थोरै ल्याउनु भयो है, सुन्नुभयो, त्यो राम्रो होइन,
सुनेको मात्रै, त्यो राम्रो होइन। त्यो मात्रै होइन, यहीँ विजयपुरमा झगडा छ अरे नि त राई र लिम्बूको, त्यो पनि राम्रो होइन।
राजनीतिकरण भयो। यहाँ
हामी मिल्नुपर्छ अनि भातृत्व कायम गर्नुपर्छ होइन, विभेद समाप्त गर्नुपर्छ होइन। हामी सबै विभेद गरेर एउटै दाजुभाइ एउटै परिवार भएर चाहिँ हामी एक भएपछि देश बलियो हुन्छ, मात्रै देश बनाउन सक्छौँ। फुट्यो भने कहिले हुँदैन। खायो होला एउटाले के को मासु खायो, के को मासु खायो, कसले के खाँदैन। लिम्बूभित्रै कसैले माछा खाँदैन, कसैले कुखुरा खाँदैन, कसैले सुँगुर खाँदैन, तर लिम्बूहरू मिलेर बसेकै छ त।
यो बाहिरी शक्तिको चलखेल हो कि देशभित्रैको राजनीतिकरण हो, के लाग्छ तपाईँलाई?
छ, त्यो त सिधै सिधै छ। विदेशको चालखेल छ अनि त्यसको दलाली पनि छ
नेपालभित्रै।
यहाँ। तर को हो भन्नुभयो भने भन्नु सक्दिनँ होइन। तर यहाँ परिणाम देखिन्छ, तर कारक चाहिँ देखिँदैन, कार्य मात्रै देखिन्छ, कारण चाहिँ छ।
हजुर हजुर।
कारण बिना कुनै कार्य हुँदैन।
जसरी पनि नेपालले एउटा जातीय धर्म जातीय युद्ध अथवा धार्मिक युद्ध निम्त्याएर चाहिँ सखा पार्ने विदेशी शक्तिको योजना छ।
चलोस् भन्छ, पानी धमिलो बनाउने, माछा मार्ने, डिभाइड एन्ड रुल, फुटाउ राज गर।
डिभाइड एन्ड रुल।
र पनि धरान एउटा यस्तो ठाउँ चेतनशील छ यहाँ, जुनसुकै होस् छेत्री बाहुन राई लिम्बू मिलेर बसेका छन्। मान्छे मर्दा हामी मलामी जान्छौँ, बिहामा जान्ती जान्छौँ, सत्यनारायणको पूजामा पनि प्रसाद खान जान्छौँ, बुढासुबा सबै पूजा गर्नु गएको छन् है। यसमा छ राम्रो वातावरण छ। र पनि यहाँ खालबाल गर्न खोज्छन्, जुझाउन खोज्छन्। बेना पत्तामा कृष्ण मन्दिरको नजिकै त्यहाँ कुन सालमा लगभग 100 वर्ष अगाडि बनियो होला मस्जिद, केही झगडा थिएन। 100 फुट मुनतिर झनै गाँसिएको छ कृष्ण मन्दिर र
हजुर हजुर। मस्जिद।
मस्जिद, झगडा भएको थिएन त।
हजुर हजुर।
त्यसको 100 मिटर मासतिर चर्च बनाएको ठुलो ढुङ्गा हानाहरू के गरेको थियो?
निकै द्वन्द्वै भएको थियो त्यो।
त त्यहाँ मस्जिद र चर्च त हाम्रो लागि एउटै हो नि। त्यहाँ मस्जिद बस्नु मिल्छ भने चर्च पनि बसोस्, उसले पनि प्रार्थना गरोस्। वरतिर हामी कृष्णजीको पूजा गर्छौँ, हरे कृष्ण मुररी होइन, हे गोविन्द हे नाथ नारायण भनौँला। उता ती नजिकै हाम्रो उसको के अरे माझ त्यहीँनिर नजिकै अर्को हनुमानको मन्दिर छ, त्यहीँ उसको अल्लाह छ, अल्लाहलाई पनि नमस्कार गर्नु के बिग्रियो? सबै हजारौँ नदीहरू बगेर आएका छन्, जाने त उही समुद्र नै हो।
हजुर हजुर।
त भन्छ गुरुर ब्रह्म गुरुर विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात परब्रह्म तस्मै गुरुवे नमः। सम्पूर्ण गुरुहरूको साक्षात परब्रह्म त एउटै रहेछ नि त। चाहे जेसस क्राइस्ट होस्, चाहे अल्लाह होस्, चाहे कृष्ण होस्, चाहे राम होस्, चाहे तागेरा निङमा बुमा होस्, चाहे पारोङ सुम्निमा होस्, जो होस् होइन, सबै मिलेर पूजा गरेर बस्ने यहाँ हुँदैन।
हामी प्रत्येक नामले मात्र फरक, तर आस्था त एउटै हो नि त, होइन सबैको?
मान्छे जाति यहाँ कसले यो बिथोलिरहेको छ? यहाँ रुवान्डा बनाउन खोजिरहेछ, रुवान्डा हुटु र तुसी आफै आफैमा मारामार गरेर सर्दु जत्रो खोलामा चाहिँ एक हप्ता रगतको खोला बग्यो अरे। त्यो राम्रो हो त?
होइन, पक्कै पनि राम्रो होइन।
त्यो राम्रो होइन। त्यस्तो नगरौँ कुनै पनि हालतमा होइन। जातीय श्रेष्ठताको कुरा नगरौँ, जातीय विभेद नगरौँ, धार्मिक आइष्णुता नगरौँ, आफ्नो आफ्नो धर्म मानौँ, पुजौँ होइन, पितृ पुर्खाहरूलाई पनि मानौँ। सत्यनारायणको पूजा गर्नेले गरोस्। पारोहाङ सुम्निमा, अब म पारोहाङ सुम्निमाको मन्दिर बनाउँदैछ अरे, त बनाउन दिनु। त पारोहाङ सुम्निमालाई बाहुनले मान्दा पनि हुन्छ, के हुन्छ? जात जान्छ? जाँदैन होला त।
यो सबै फुटाएको टुटाएको। मैले भने नि अघि नै, गाई खानेलाई घिन लाग्छ भने खसी खानेलाई पनि त गर्छ होला नि त। त्यसरी नगरौँ नि त। बरु ठाउँ
यो चाहिँ हर्क साम्पाङमाथि गरेको जुन चाहिँ अन्यायपूर्ण व्यवहार देखियो होइन जनकपुरमा,
त हर्क साम्पाङ मात्रै गाई खान्छ र? यहाँ कतिपय के अरे राईहरूको त गाईको टाउको बिना त पूजा पनि हुँदैन त। कोही राई त्यहाँ जानु भएन नि त, ठुलो झगडा भएन। यहाँ जनकपुरमा काम बसेको छ, काम मान्छे छ नि यहाँ, खसी खान्छ नि त त्यहाँ। यसो हेऱ्यो खसी खायो, काट्नु पऱ्यो नि त तिनीहरूलाई। यस्तो कुरा नगरोस्, मान्छे मारामार गर्ने काम नगरोस्, मान्छेले मान्छेलाई घृणा गर्ने काम नगरोस्।
सबैले मानवीयताको नाताले हेर्नु पर्यो एक आपस।
मानवताको हिसाबले जाउँ न,
हजुर हजुर।
सम्मान छ। हाम्रो माता सीता रानीले मानौँ, रामलाई पनि मानौँ।
ल पूर्व प्रधान पञ्चजी, थोरै तपाईँले रोक्न चाहे।
हजुर,
अघि तपाईँले यहाँ विजयपुर पनि जोड्दै हुनुहुन्थ्यो, अहिले विशेष गरेर राई र लिम्बूको निकै द्वन्द्व नै बढ्ला जस्तो देखिन्छ यहाँ। यो विषयमा चाहिँ के छ तपाईँको विचार?
कुन विषयमा?
यो विजयपुरमा अहिले जुन चिन्डो काण्डले गर्दाखेरि चाहिँ एक आपसमा जातीय होइन सद्भाव भड्किन लागेको अवस्था छ राई लिम्बू।
राई र लिम्बू एक त एउटै परिवारका हुन्, त एउटै घरमा पनि भान्सा मिल्छ त? दाजुभाइ पनि कसैले कुन खाँदैन, मासु खाँदैन, के खाँदैन नि त, होइन र?
हजुर हजुर।
तर राईले चिन्डो चलायो अरे, हाम्रो लिम्बूले चलाउँदैन अरे। त्यो मुला चिन्डो चलाउने र नचलाउने झगडा गर्ने हो त? केटाकेटी हो त हाम्रो राई लिम्बूहरू? कत्रो कत्रो पढालेखा निर्वंशशास्त्री, इतिहासज्ञहरू छन्, भूगोलवेत्ताहरू छन्, एन्थ्रोपोलोजिस्टहरू छन्, सोसियोलोजिस्टहरू छन्। अनि किन यो हाँसो देखाएको? यो भोलिदेखि मिल्नु होइन,
मिल्ने सम्भावना चाहिँ कसरी देख्नुहुन्छ तपाईँ?
मिल्ने नि एउटै घरको मान्छेहरू।
एक पक्षले भन्छ हाम्रो पूजा आस्थामाथि चाहिँ चिन्डो गाडियो, सांस्कृतिक अतिक्रमण भएको छ भन्छ, अर्कोले हामी उठाउँदैनौँ भन्ने खालको छ।
साँच्चै मलाई भन्नुहुन्छ भने त्यो दरबार राईले बनाएको पनि होइन, लिम्बूले बनाएको पनि होइन, सेन राजाले बनाएको दरबार हो। त्यो सेन राजाको प्रधानमन्त्री लिम्बू, खेवाङ थरको लिम्बू हो। बुद्धिनारायणले कामदत्त सेनलाई काटेर ऊ राजा भएको हो 6 वर्ष। अभिमान सिंह बस्नेतले आक्रमण गरेर भुटानबाट पक्रेर ल्याएर अनि बुद्धिकर्णलाई मारेर चाहिँ सुलीमा झुन्ड्याएको हो। त्यसपछि लिम्बुवानको सारा राज्यहरू गएको हो। पृथ्वीनारायण शाहले उसले राज्य कायम गर्यो, हाम्रो लिम्बुवान गएको हो। बुद्धिकर्णले कामदत्त सेनले मार्दाखेरि त्यो दिन सब लिम्बूहरू एक भएर चाहिँ अभिमान सिंहलाई खेद्नु पर्दैन थियो। त्यति बेला चाहिँ नखेद्ने, अहिले बेनापत्ता अनि बुद्धिकर्ण चाहिँ मेरो अनि चेप्रे घाँसीको नरिसाउनुहोस् है, तपाईँ पनि लिम्बू नै होला
होइन ठिकै छ।
भनेपछि इतिहास पढौँ न, पुरानो झगडा नल्याउँ यहाँ। ठिकै छ, त्यहाँ माथि त्यो जहाँ दरबार थियो त्यहीँ किन नाच्नु? नाच्ने ठाउँ थुप्रो छ त। यहाँ हामीले बनाइदिएका छौँ के अरे चण्डी नाच्ने, यहाँ परतिर हेर्नुहोस् ठुलो
कबड हल यहीँ नजिकै।
यहीँ बोरको फेदमुनि कति नाच्छौ, 1000 मान्छे अटाउँछ, त्यहाँ नाच्दा भइहाल्यो।
ए हजुर
उतै माथि त्यो चिन्ने डाँडामा नाच्दा पनि भयो। तल त्यत्रो के अरे हरियाली मैदान छ होइन त, हाम्रो फुटबल गिलिया के अरे त्यसलाई साकेला पार्क छ, त्यहीँ नाचौँ, त्यहीँ जानुपर्छ र।
हजुर। साकेला पार्क छ 17 माइल
एक दोस्रो कुरा, लिम्बुवानकै राज्य भयो त्यो, लिम्बुवानकै दरबार भयो। अनि लिम्बूको राज्यमा चाहिँ एउटा ढुङ्गा खडा गरेर हे परमेश्वर तागेर निङमा भुमा भन्नु पाइँदैन? पाइन्छ कि पाइँदैन?
पाइन्छ।
पाइँदैन भनेदेखि यो त छेत्री र बाहुनले जितेको देश हो नि, हामी किन बस्या त? बाहुनले खेद्नु पर्यो नि यो सबै। पाउँछ बाहुनले बस्नु? ए बाहुनको राज्यमा, छेत्रीको राज्यमा राई र हामी लिम्बू बस्नु पाउँछौँ? पाउँछ पाउँदैन? नपाउने हो भने लिम्बूको राज्यमा पनि पूजाआजा गर्नु पाउनुपर्छ, माया प्रेम गाँस्न पाउनुपर्छ, आपसमा मिलेर बस्नु पाउनुपर्छ, बलियो भएर नेपाली बस्नु पाउनुपर्छ शान्तिले, झगडा गर्ने होइन।
पाउनु पर्छ भन्ने।
अरू परतिरको दुश्मन त परै छाड्नुहोस् न, यहाँ त आफ्नै एउटै घरको चुलाको होइन चिमटा चिमटर गरेको देख्दाखेरि मलाई चाहिँ हाँस उठिरहेको छ।
तर यो पनि एउटा फोहोरी राजनीति हो भन्ने खालको पनि बुझाइ छ नि कतिपय।
अर्काले गरेको नि आफूले बुझ्नु परेन, दुश्मनले त यही हुन्छ नि, राणा बिनाको मौरी होस्, चिमट होस्, मरोस्, रमाउँछ नि अरू त। आफ्नो दुश्मन चिन्नु परेन, आफूलाई कसले कमजोर बनाइरहेको छ, अहिलेसम्म किन कमजोर भए? मलाई एउटा मधेसको मान्छे प्रधानमन्त्री भइसक्यो, यत्रो ठुलो 32 वर्ष राज्य गरेको एलम्बरको सन्तान भन्नेले मलाई एउटा प्रधानमन्त्री पाएको छैन अहिलेसम्म। पाएन भने फेरि चित्त दुखाउँछ, रुन्छ। प्रधानमन्त्री हुनु छ भने एक हुनु पर्दैन, अनि एक एक आफै टोकाटोक गरेर कमजोर हुने, निरीह हुने, अनि शक्ति बिना कसले दिन्छ? एकतिर दुब्लो पनि हुने, बलियो पनि नहुने, अनि प्रधानमन्त्री पनि खोज्ने। त्यस कारणले होइन, एक हुनु पर्यो, मिल्नु पर्यो। यो
यो सम्पूर्ण जति पनि हामी छौँ नि, विशेष गरी मङ्गोलाइट अथवा किराँतीहरूको सन्तानहरू भनेको छ होइन, कतिले हामी किराँती पनि होइनौँ भन्ने छ, एकदम विवाद आएको छ क्या हाम्रो अहिले समुदायमा।
होइनौ भने के हो त?
सबैले समेटेर कसरी जान सकिन्छ?
होइन, होइनौ भने के हो त? टुङ्गो लाउनु पर्यो नि, कि त जे छ त्यो लाउनु पर्यो। माथि टेक्ने र समाउने व्यवस्था नगइकन तल्लो टेक्ने र समाउने नछाड्नु। के भने मैले? माथि उक्लिने ठाउँमा समाउने र टेक्ने व्यवस्था गरेपछि तलको छाड्नु।
ठाउँ छैन भने
त्यो होइन भने होइन ल, म पनि मान्छु, तर के हो त? केमा एक हुने? त्यो त हुनु पर्यो नि त। अर्को हामी भनेको के हो त भन्दाखेरि सहिष्णु राख्ने। हिजो गोपाल वंशलाई पनि मनायो, महिषासुरलाई पनि मनायो, लिच्छवीहरू आएर पनि उनलाई पनि बास दियो, मल्ललाई पनि बास दियो। ल शाहसँग त लडाइँ भयो, उसलाई पनि पूर्वमा आएर लडाइँ गरेन, के गर्यो? मेलमिलाप गर्यो। अनि तिमी हाम्रो नमासिने भाइ भयो भनेको छ। के अरे लालमोहनमा के लेखेको छ अरे?
नमासिने भाइ,
बिचरा हाम्रो तामाङहरूले चाहिँ मासिने होइन, कुखुरा सुँगुर,
मासिने जात र नमासिने जात भनेर छुट्याएको छ।
अनि हामीले नमासिने रहेछौ भन्यो। तिम्रो सबै सेन वंशको ठेका थिति किपोट दिए भनेको छ। यो त अलिअलि पढ्ने लिम्बू दाजुभाइलाई थाहा होला त। त्यही सेन वंशको ठेका थिति थामेको होइन। त्रिभुवन के अरे हाम्रो यो पृथ्वीनारायण शाहले के धेरै दियो? के पनि दिएन। सेनले जे दिएको छ त्यति दिएको, थामी बक्स्यौँ भनेको छ। अर्को तिमीहरूको यो ठेका थिति सबै दिएको मासेछु भने मेरो वंश नाश होस् भनेको छ, मेरो राज्य भङ्ग होस् पनि भनेको छ।
त्यो लालमोहरमा छ होला त्यो
त्यही बमोजिम उसको वंश पनि नाश भयो, राज्य पनि हनन पनि भएको छ। त्यही कुरा कोट्याउने हो भने अझै त्यसै पनि हिन्दू धर्मले के बोलेछ, त्यो धर्म नबिर्सुन्, हिन्दू धर्मलाई मिले पनि, नभए उनीहरू आफू सुध्रिँदैन भनेदेखि त्यही रुवान्डा बनाउने, जातीय विवादमा जाने, जाने हो भनेदेखि हो मर्छन् मान्छे, त्यसको औषधि छैन। तर त्यस्तो नहोस्, मेलमिलापमा जाउँ। हामी बुद्धको हामी मध्यम मार्गमा जाउँ, बुद्धको मध्यम मार्ग, मन तातोमा जाउँ, न तातो न चिसो, सबै मिलौँ, मान्छेले मान्छे मानौँ। कुकुर चुलामा आउँदा हुने र गाग्रो पानी छुँदा त्यो खाना हुने, तर मान्छेले चुलामा आउन नहुने, खानै नहुने, त्यस्तो चाहिँ नबनाऊ। त्यही हो झगडाको कारण।
झगडाको कारण त्यही।
के हो कि होइन? झगडाको कारणै विभेद हो, दमन हो, अत्याचार हो, शोषण हो।
मान्छेले मान्छेले त्यो नगरौँ न, यहाँ घृणै हुँदैन होइन, झगडै हुँदैन, हुँदैन नि। माया हुन्छ, प्रेम हुन्छ, सबैको प्रेम त हो। बुद्धको पनि प्रेम हो, जेसस क्राइस्टको पनि प्रेम हो, कृष्णजीको पनि प्रेमै हो, रामको पनि प्रेम हो, मार्क्सको पनि प्रेम हो, धेरै जनताको प्रेम, माओसेतुङको पनि प्रेम, लेनिनको पनि प्रेम, हाम्रो नेताहरूको पनि प्रेमले न नेता भएको हुन्। अब बिचमा अलिकति के गल्ती भयो होला, त्यो सुधारुन्, सुधारेर आउन्, अझै केही बिग्रिएको छैन होइन।
अब सबैलाई एकजुट बनाउन चाहिँ के छ उपाय? जस्तै अब हाम्रो विभिन्न हैन संस्कार संस्कृति भाषा धर्मले अहिले विवाद ल्याइरहेको अवस्था छ हैन। अब यो अघि पनि थोरै कुरा आयो, राईहरूले चिन्डो गाडेपछि चाहिँ यहाँ विवाद आयो। यो राईहरूले पनि यो 3 वर्ष अगाडि गाडेको चिन्डोलाई हटाउन चाहिँ के छ त्यस्तो गाह्रो हुने अवस्था, हटाउनै नसकिने अवस्था के छ त्यस्तो?
अनि हटाएको छैन।
हटाएको छैन अहिलेसम्म।
अनि लिम्बूले चाहिँ किन हटाउनु नसकेको? गएर साटो गएर फ्याँकिदिनु किन नसकेको?
द्वन्द्व बढ्छ नि त त्यसरी त, एउटा समझदारीमा।
द्वन्द्व बढ्छ भने यी तल बसेर हामी के हौँ, चिन्डो के हो, कहिलेदेखि सुरु भयो, यसो गरौँ न त। आर्यघाट मासतिर मृगस्थली छ नि, त्यहाँ नाङ्गो महादेवजीको चिन्डो चिन्डो भिरेको फोटोहरू सबै छ, त्यो के सबै फ्याँकौँ त, फुटाएर पठाइदिउँ। महादेवको हो, मृगस्थली मुसतिर मन्दिरहरू छ नि, त्यहाँ महादेवजीको नाङ्गो मूर्तिहरू छ।
यसो भन्दै गर्दाखेरि लिम्बू समुदाय राई जातिको आफ्नै आस्था त होला नि। जस्तै लिम्बू समुदायको पूजास्थलमा चिन्डो राख्नु र राईहरूको 3 चुलामा चाहिँ लिम्बू समुदाय कुनै चिन्ह लगेर राख्नु एउटै होला र?
त्यो होइन, सिधै एकैचोटि
एउटा आस्था त होला नि त भने।
लिम्बूको सिलामसाकमा आधार सत्ता हो भने उसको चोखो राखिदिनुपर्छ। त्यो लिम्बूको पहिचान के हो होइन, लिम्बूलाई कहाँ छुँदा दुख्छ त्यो उसको संवेदनशील चिजको चाहिँ सुरक्षा गर्नुपर्छ। लिम्बूलाई यथावत लिम्बू राख्नुपर्छ, तर लिम्बूमा घाउ आएको छ भनेदेखि चाहिँ अपरेसन गर्नुपर्छ। लिम्बूले पनि घाउ मेरो हो नि, तँलाई के खाँचो भन्नु पाउँदैन कि घाउलाई आफ्नो भन्दै माया गर्नु पाइन्छ? लिम्बूले पनि आफ्नो घाउ हो भने औषधि उपचार गर्न पाउनुपर्छ, तर उसको संवेदनशील, उसको आस्था विश्वास माथि आँच लाउनु चाहिँ पाइँदैन। राईको पनि के हो त्यो राख्नुपर्छ।
त्यही त, सबैको आफ्नो पहिचान चाहिँ एक अर्काले सम्मान गर्नुपर्छ।
त्यो एकले अर्काले कदर गर्नुपर्छ।
तर यो अवस्थामा छैन नि त अहिलेको यहाँ माहौल हेर्दाखेरि। अघि तपाईँले भन्नुभयो कि अहिले धेरै जसो चाहिँ इतिहास अध्ययन त्यति गर्नुहुन्न होइन,
त्यो चाहिँ अज्ञानताको कारण हो, अज्ञानताको कारण हो। त्यसै कारणले मैले भनेको सबै किताबहरू ल्याउँ, प्रमाणहरू ल्याउँ,
एउटा दस्तावेज होला, तथ्यहरू होला होइन।
हाम्रा कुराहरू चिनमा पनि राखेको होला चिनीहरूले, हाम्रो लन्डनमा ब्रिटिस म्युजियममा होला, त्यो पनि ल्याउँ। त्यही लाओस कम्बोडियामा पनि छ कि हाम्रै मान्छे हौँ भन्छ तिनीहरू पनि, त्यहाँ पनि जाउँ, जापानमा पनि जाउँ, तिनीहरूले हामीलाई के भन्दो रहेछन्? अनुहार त एउटै छ, आँखा पनि एउटै छ, जाँड रक्सी पनि मिल्छ, आगो पनि पो सबैले एउटै भन्छौँ हौ, पानी पनि हामी पनि वा भन्छौँ हौ। लेटिनमा र अङ्ग्रेजले पनि पानीलाई त वा नै पो भन्दो रहेछ हौ, वाटर। यो किन एउटै भयो? त्यो ल्याउँ न त, यहाँ भेला पारौँ, हाम्रो मात्र एउटा लाइब्रेरी खडा गरौँ न त। भोलि ज्ञानको पुरा ज्ञान यहाँ उठेपछि, ज्ञानको बत्ती बलेपछि, ज्ञानको घाम झुल्किने बित्तिकै यो झगडै रहँदैन।
जुन द्वन्द्व छ यो चाहिँ अज्ञानताले भइरहेछ होइन।
यो चाहिँ अज्ञानता हो भइरहेको छ।
यो चाहिँ अब चाँडै एउटा समझदारीमा पुगेर चाहिँ मिल्नुको विकल्प छैन भन्नुहुन्छ होइन?
अब निम्न स्तर नपढेको दाजुभाइ होइन, यसो काम गरिखाने मान्छेको बिचमा यो कुरा गएको छ। त्यो अहिलेको यहाँको साधन अर्ती उपदेशले निको हुँदैन। त्यो त विद्वानहरू मिल्नु पर्यो, मिलेर अनि ठुलो भोज गरेर त्यस्तो साथीभाइलाई पनि बोलाएर आजदेखि हाम्रो चुम्लुङले यो निर्णय गरेको छ है दाजुभाइहरू, भर्नु पाइँदैन है भने हो अनि हो भनेपछि ल मात्रै हुन्छ। नभए अर्ती उपदेश किताबको कुरा भन्नु मान्दैन त्यो, मान्दैन नि।
मान्दैन अहिले होइन।
अस्ति नै भनिहाल्यो त्यो मुला, त्यो मगर भनेको अरे त्यो दर कहिले आयो त्यो जाँटै जस्तै पृथ्वीनारायण शाह आउँदाखेरि आउने हिजोको हो, हिजो अस्तिको दिन आएको होइन भन्छ, मान्दैन त्यो। अनि नसम्झाउनु पनि अहिले त्यो।
ल चाँडै चाहिँ यो द्वन्द्व चाहिँ समाधान भएको होस्, हामी त्यही चाहन्छौँ होइन?
तर दीर्घकालीन रूपमा पूर्ण रूपले समाधान गर्न चाहिँ अहिले होइन, त्यो मात्रै विजयपुरको यो समाधान होला, तर मनमा रहिरहन्छ अनि फेरि बिउजिन्छ। यहाँ समाधान भए जस्तो भए तापनि भित्र त्यो हरेक ढुङ्गोभित्र आगो हुन्छ नि, त्यसरी रहन्छ त्यो।
त्यो चाहिँ पछिसम्म दीर्घकालीन रूपमा बस्ने भयो तपाईँको विचारमा?
कुन यो मात्रै यो राई र लिम्बूभित्रको झगडा चाहिँ मेटिन्छ।